जय श्रीमन्नारायण, राधे राधे। मैले त फोन अघि हेरेको थिइनँ होइन, जब सुतेर उठेँ होइन, फोन हेरिनँ, आफ्नो साधनाको लागि लागिरहेको थिएँ। त अघि जब 5 बज्यो होइन, मैले मेरो वाट्सएप चेक गरेँ क्या। वाट्सएप चेक गर्दाखेरि चाहिँ मैले मेरो साथीहरूको मेसेजहरू पाएँ, यत्रो यत्रो भिडियो आइरहेछ, तिमी किन नबोलेको भनेर। मैले सोचेँ होइन, म भन्दिनँ, म किन बोल्ने नबोल्ने भनेर। मैले भने त्यो भिडियो किन हेर्नु, त्यो किनकि मेरो लाइफमा अलरेडी घटिसकेको कुराहरू मैले हेरिराख्नुपर्छ र भने क्या। अनि उसले मलाई मेसेज गरेको रहेछ, भोइस मेसेज, थाहा छैन तिमीले कुन भिडियोको कुरा गर्दैछौ, तिम्रो बारेमा कस्तो कस्तो पोस्ट गरिरहेछ, तिमीलाई थाहा नै छैन, यस्तो यस्तो भन्यो होइन, भोइस मेसेजहरू सबै सुनाइरहेछ भन्यो क्या। अनि त्यसपछि उसलाई ल पठाउँ त सेभ गरेर भने क्या मैले। अनि सेभ गरेर मलाई पठायो। मैले सबै चाहिँ नपठाउँदा नाला विधिहरू सबै मैले भोगिसकेको जिन्दगीमा, त्यो भोइस मेसेज भएको भिडियो चाहिँ पठाऊ भने मैले होइन, सुनेँ अनि छक्क परेँ, किनभने यो कुराहरू मलाई कुनै पनि नौलो लाग्दैन। यो अलरेडी मेरो जिन्दगीमा घटेको कुरा हो, मैले भोगेको कुरा हो। र यो कुरा मैले पनि पार्ट 1देखि पार्ट 9सम्म भिडियो 2022मै बनाउँदाखेरि सबै भनिदिएको छु है। भिडियोमा मात्र होइन, मैले लाइभमा पनि भनेको कुराहरू हुन्। र त्यो भिडियो त मैले पछि मेरो स्पिरिचुअल ग्रोथ हुँदै गयो, त्यसपछि यस्तो लाग्यो होइन म किन यस्तो गर्दैछु, यस्तो कुराहरूमा मैले इग्नोर गर्नुपर्छ, यस्तो भिडियोहरू मैले राख्न पनि हुँदैन अरूको भनेर चाहिँ मैले त्यो भिडियोहरू डिलिट पनि गरेँ है। पार्ट 1देखिको पार्ट 9को मेरो आफ्नो लाइफ स्टोरी मैले बनाएर हालेको थिएँ, सबैलाई धेरैलाई थाहा छ यहाँनिर। त्यहाँनिर सबै चाहिँ कुराहरू अहिले जुन कुरा देखाएका छन् सबै कुरा थिए क्या। र अर्को कुरा भनेको उहाँले जुन त्यो भोइस रेकर्ड देखाउनु हुँदैछ नि, उहाँले जस्तो मैले कसैको बच्चा बिचली पारेको थिइनँ। अर्को भनेको उहाँलाई त मैले साँच्चीकै हो भनेको थिएँ होइन, प्लिज छोडिदेऊ, मेरो एकचोटि घर बिग्रियो, दोस्रोचोटि म एउटा राम्रो बनाउन चाहन्छु, प्लिज यस्तो नगरिदेऊ भनेर चाहिँ म कति भएँ क्या। ऊ त रुँदाखेरि कमसेकम उसँग सन्दीप थियो नजिक होइन, त्यसरी रुयो होला। मसँग त तिनवटा बच्चा बाहेक कोही पनि थिएन, कति तड्क्यो होला, कति रुयो होला होइन। उतातिर फ्यामिलीको त्यत्तिकै यो हुन्छ, अब फ्यामिलीमा त इज्जत ठुलो हुन्छ होइन, फ्यामिलीबाट त्यति नै, सोसाइटीबाट त्यति नै। कस्तो भएको थियो होला मलाई, पहिलोचोटि घरबार होइन, सेकेन्डचोटिको घरबार होइन, त्यस्तो भएको थियो। अनि जुन कुरा गर्नुहुँदैछ नि उहाँले त्यो भोइस मेसेजको कुराहरू, त्यो त मैले भएको कुराहरू के, उहाँले मेरो बारेमा कति बुझ्नुभएको छ त्यो उहाँलाई के थाहा, त्यो त मैले भोगेको छु नि त। किनभने उहाँ आउनुभन्दा अगाडिको कुरा हो नि त मेरो जिन्दगीका कुराहरू। उहाँलाई त्यति नै थाहा छ जति सन्दीपजी र सन्दीपजीको फ्यामिली सुनाएको छ। ल अरू म केही कुरा गर्दिनँ यताउता होइन, म यति मात्र भनिदिन्छु कि म युएसमा हुँदाखेरि, म नेपालमै हुँदाखेरि सन्दीपलाई मैले चिनेको थिएँ आउनुभन्दा अगाडि होइन, तर चिनेको थिएँ एज अ फ्रेन्ड होइन, हामी बोल्थ्यौँ। तर त्यस्तो केही क्या, यति घटिया मान्छे, सबैभन्दा नराम्रो खेल रच्ने चाहिँ सन्दीपजी र सन्दीपजीको होल फ्यामिली है। किनभने त्यत्रो हुँदा हुँदै पनि म युएसमा आउँदाखेरि पनि, म युएसमा यहाँनिर एक्लो बच्चाहरूसँग म तडपेर बसिराख्दाखेरि पनि होइन, न कोही चिनेको थिएँ न केही चिनेको थिएँ। म ल गएर चर्चमा, म चर्चको सहारामा म बसेको थिएँ क्या। चर्चको मान्छेले मलाई कोही नेपाली भेटाएर उनीहरूले त्यसरी मिलाएर राखिदिएको थियो कि एकजना नेपालीको घरमा त्यसरी मिलाएर राखिदिएको थिएँ। अनि पछि चाहिँ अनि मैले त्यतिखेर पनि कति यो हुन्थ्यो होइन, रुन्थेँ, कति यो गर्थेँ। अनि मान्छेहरूले मलाई कति सम्झाउँथ्यो क्या, यस्तो रुनु हुँदैन, अमेरिकामा रुयो भने त बच्चा लगिदिन्छ फेरि, यस्तो यस्तो भनेर भन्थ्यो क्या, तैँले हेर्न सकिनस्, तैँले ह्यान्डल गर्न सकिनस् बच्चाहरू, त आफै मेन्टली ठिक छैनस् भनेर त्यस्तो भन्थ्यो नि त। अनि त्यसपछि आफूलाई त्यो सिरानी मुखमा हालेर यस्तै धेरै रुन्थेँ, यसरी सम्हालेको थिएँ होइन। अनि सन्दीपको मम्मी, सन्दीपको भाउजू, सन्दीपको फ्यामिली क्या सबै, दाइले त यति गर्थ्यो नि यति गर्थ्यो होइन, सबैजना मिलेर मलाई यति यो गर्यो नि तिनीहरूले, तिमी आऊ सन्दीपसँग बिहे गर होइन, हामी छौँ, त्यो दुईवटा बच्चालाई पनि हामी आफ्नै बच्चा भनेर माया दिन्छौँ, आफ्नै नाता नातिनी भनेर यस्तो गर्यो यस्तो गर्यो होइन। अनि म त आइमाई मान्छे एक्लो होइन, अनि एक्लो भएर त्यसरी म बसिरहेको थिएँ नि त त्यहाँनिर होइन, अरूको सहारामा बसिरहेको थिएँ नि त। त्यस्तो बस्दाखेरि चाहिँ कसैले त्यस्तो भन्छ, त्यो पनि होल फ्यामिलीले भनेपछि कसको चाहिँ कुन केटीको चाहिँ मन मान्दैन। मलाई थाहा थियो लफङ्गा छ सन्दीप, पढे लेखेको पनि छैन धेरै होइन भनेर। म एउटा नेपालमा एउटा सरकारी जागिर खाएको मान्छे, एउटा मेडिकल ल्याब टेक्निसियन होइन, सन्दीप के थियो र केही पनि थिएन। तर मैले के देखेँ त्यहाँ होल फ्यामिलीको माया देखेँ क्या। त्यो भएपछि एउटा केटी मान्छेलाई के चाहिन्छ र होइन। त्यसपछि म नेपाल गएँ। नेपाल गएदाखेरि मलाई कति दिनसम्म त यो नै भएन। अनि पछि उसको महिमा आन्टी आएर होइन, महिमा आन्टीले पो त सबै कुरा भन्छ। अनि म त कस्तो सक भएँ नि त। र पनि मैले उनीहरूसँग कुरा राखेँ, किन यस्तो ठग्नु भएको भनेर। उनीहरूले मात्रै होइन, मनुले जुन साथीको कुरा गर्दछ नि सुरज कोइराला, ऊ पनि काठमाडौँमा आएको थियो क्या। अर्को एलेक्स भन्ने सन्दीपको साथी, मिल्ने साथी, उनीहरूसँग म पहिल्यै भेटेको थिएँ नेपालमै क्या। तर उनीहरूले पनि मलाई एकपल्ट भनेन सन्दीप म्यारिड हो, सन्दीपको श्रीमती छ भनेर। पछि मैले यो कुरा त्यसरी सुन्दाखेरि त म सक भएँ। अनि मैले भने यसरी त म बिहे गर्न सक्दिनँ, यो गर्न सक्दिनँ, तपाईँहरूले किन झुट बोल्नुभयो, किन ठग्नुभयो भन्दाखेरि सन्दीप र सन्दीपको आमाले के भन्नुभयो भने त्यो केटी नै यहाँ बस्दिनँ हुन चाहिँ बस्नुहुन्न थियो उहाँ होइन, बस्दैन थियो। अनि त्यसपछि अनि बस्दैन, त्यो केटी एकदमै यो हो, बोयफ्रेन्डहरू दुनियाँ बनाउँछ, कहिले घरमा बस्दैन, कहिले काठमाडौँ, कहिले पथरी, कहिले कहाँ, बास एक ठाउँमा हुँदैन भनेर यसरी कुरा गर्नुभयो क्या। पछि म अमेरिका आएँ, ब्याक आएँ होइन। ब्याक आएर अनि त्यसपछि मैले सन्दीपलाई भने म उसँग नबोलिकन तिमीलाई म डिसिजन लिन सक्दिनँ भने क्या। अनि त्यसरी बोल्दाखेरि होइन उसले बाध्यताले मलाई नम्बर दिनु पर्यो अन्तिममा क्या। अनि मलाई उसको नम्बर दिएपछि मैले उसलाई कन्ट्याक्ट गरेँ। मैले होइन भने उसलाई कि मैले गल्ती गरेँ, मलाई थाहा थिएन, I'm so sorry, यस्तो यस्तो रहेछ होइन भन्दाखेरि उसले मलाई के भन्यो भने होइन सन्दीपको बानी नै यस्तो हो, म घरमा हुँदाखेरि पनि दुनियाँ केटीहरूसँग बोल्छ, दुनियाँ केटीहरूसँग बोल्छ, मेरै समय के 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 भन्छ, भिडियो कल गरेर भन्यो क्या। त्यस्तो भन्यो होइन। अनि मैले होइन ठिकै छ, म आउँदिनँ, हेर मेरो लाइफ त्यत्तिकै पनि बिग्रेको हो, मान्छेले कस्तो हुन्छ डिभोर्स गर्दाखेरि मान्छेले के भन्छ, कतिसम्म सहनुपर्छ मलाई थाहा छ भन्दाखेरि मिलेर बस तिमीहरू, बरु म नेपालै कहिले नआइदिउँला भने यसरी नै होइन। त्यो भन्दाखेरि उसले चाहिँ के भन्यो भने सन्दीपको उसले वाइफले होइन आज मलाई तिम्रो लागि यस्तो चिट गर्यो भने भोलि अर्कोको लागि चिट गर्छ, त्यही भएर म आफ्नो अंश लिएर चाहिँ म छुट्टिन्छु नि भनेर उसले त्यो निर्णय गर्यो र उनीहरू त्यहाँ सम्पत्ति लिएर अलग पनि भए है। त्यसपछि बल्ल गएर मैले चाहिँ अनि अब अलग त भइसक्यो भनेपछि ठिकै छ भनेर मैले चाहिँ आफूलाई यति धेरै माया गरेको त परिवारले म छक्क पर्छु क्या अहिले आएर होइन, यस्तो पनि हुन्छ भनेर। अनि त्यो माया देखेर त्यो प्रेम देखेर मात्र मैले बिहा गरेको थिएँ क्या। त्यो पनि मेरो दिदी मेरो भाइको एगेन्स्टमा, उनीहरूलाई त्यो स्वीकार नै थिएन क्या, स्वीकार नै थिएन। गरेर के भयो र आखिर होइन, ठिकै छ। योभन्दा अरू पनि धेरै कुरा छ, यस्तो कुरा मलाई गर्न मन लाग्दैन हेर्नुहोस् होइन, मलाई त आँसु पनि आउन छोड्यो, किनभने मैले यी सबै नाटक हुन् होइन भनेर बुझिसकेँ। मलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ मलाई त्यो पनि मतलब पर्दैन, किनभने मलाई कुनै सम्मानको कुनै अपमानको पनि यो छैन होइन। ओहो यसले मलाई सम्मान गर्छ कि भनेर, ओहो यसले मलाई अपमान गर्यो भनेर भए पनि छैन। रत्नाकर डाकु पनि होइन पछि गएर वाल्मिकी हुनुभएको, मेरो जिन्दगीमा त्यस्तै टर्निङ पोइन्ट आएको। यो वस्त्रको कुरा गर्नु नि तपाईँहरूले एक हप्ता मात्र लाएर हेर्नुहोस् होइन, त्यही भएर तपाईँहरूले जे भन्नुहुन्छ भन्नुहोस्, तपाईँहरूको आफ्नो कर्म बटुल्दै हुनुहुन्छ क्या, बुझ्नुभयो। को कोले भन्नुहुन्छ, सबैले त होइन, मलाई धेरै माया गर्ने पनि हुनुहुन्छ होइन, तर कति फेक एकाउन्टबाट पनि के के भनिराख्नु भएको हुन्छ क्या मलाई। अनि त्यही हो, म चाहिँ एउटा उमाबाट विष्णुप्रिया कसरी टर्न भएँ, किन मैले सबै कुरा त्यागेर म वैराग्य भएँ भनेर चाहिँ आफ्नै कथा छ क्या, आफ्नै व्यथा छ। तर त्यो कथा व्यथामा अहिले मलाई कुनै केही क्या दुःख नै छैन। पहिला जुन म रोएर दिनभरि रातभरि बस्थेँ, अहिले मलाई त्यो सबै यो लीला देखेर मलाई एकदम अचम्म होइन हाँस उठ्छ। जे होस् म जताबाट होस् मलाई नारायणले मलाई आफ्नो शरणमा लानुभयो, यो त मेरो कृपा हो जस्तो लाग्छ होइन।
यति नै हो। मलाई त्यो अरू जस्तो बनावटी कथा सुनाउनु छैन। उसले भनेको कति कथाहरू बनावटी छ होइन। ठिक छ, गरी खाओस्, जय जयकार होस् होइन। राधे राधे, श्रीमन्नारायण, जय श्रीमन्नारायण, राधे राधे। यो भिडियो त्यो सन्दीप र त्यसको श्रीमतीको लागि, थर्ड वाइफको लागि है। म जति मैले चुप लाएर बसेँ यिनीहरूले त्यति नै गऱ्यो क्या। मलाई साँच्चै थाहा थिएन यसले यति धेरै भिडियो बनाएकी छे भनेर होइन। यसले मलाई यस्तो, यसले मलाई भिक्टिम कार्ड यो गरी के के भन्छ, मलाई शब्द पनि आउँदैन होइन। तर यसले कति धेरै सिम्पेथी गेन गर्नको लागि यति झुट बोलेकी छ, यति यो गरेकी छ नि होइन। ऐ सन्दीप, त तेरो यसलाई मलाई बोल्छु म अब होइन। तँ तेरो श्रीमतीलाई सम्झा र तँ पनि सम्झेर बस, बुझिस्? तँ मेरो जबसम्म श्रीमान थिइस् तबसम्म मलाई तेरो चासो थियो, तबसम्म मैले जति सक्दो मैले आफ्नो बनाउने कोसिस गरेको थिएँ, किनकि तँलाई मैले माया गर्थेँ, बुझिस्? तँलाई मैले माया गरेर, विश्वास गरेर, तेरो परिवार र तँलाई विश्वास गरेर म यहाँबाट गएको हो, बुझिस्? तँलाई मजाले थाहा छ त पापीलाई, तैँले र तेरो परिवारले मलाई तेरो पहिलेको फर्स्ट वाइफ पनि छैन भनेर भनेको, बुझिस्? त्यति हुँदा हुँदै पनि पछि त कतिको पापी छेस् भनेर मलाई थाहा छ क्या। तँ गतिलो भएको भए तिन तिनवटा श्रीमती पालै पिलो केटीहरू युज गर्थिस्। अनि अर्को कुरा भनेको मर्नुभन्दा अगाडि पनि तैँले बेलबारीको भावना होइन, त्यो उसलाई त म ल्याउन चाहन्न, तर नाम भने तँलाई मजाले थाहा छ। भावनासँग पनि तैँले के के भनेको थिइस् भने मेरो श्रीमतीसँग राम्रो छैन, दुईवटा बच्चा अर्काको भनेर तैँले मर्नुभन्दा अगाडि पनि तैँले रूप देखाइसकेको थिइस् क्या। तर जब मैले भावनासँग कुरा गरेँ नि, भावना अर्कै थियो क्या। She is so nice. उसले के भन्यो, मलाई सन्दीपले ठगेको थियो, त्यही भएर म त उसमा परेँ, मलाई माफ गरिदेऊ, म सन्दीपको जिन्दगीमा कहिले पनि आउँदिनँ, यस्ता केटासँग मलाई चाहिँदा पनि चाहिँदैन भनेर त्यसपछि भावना ब्याक भएको थियो, बुझिस्? अर्को कुरा, तँ र तेरो अहिलेको श्रीमतीले मलाई अननोनबाट फोन गरेर पनि मलाई त लकडाउनको बेलामा होइन, म तपाईँको गर्लफ्रेन्ड भनेर भनेको थियो क्या। मैले को भन्दा नाम भनिनँ यसले। अनि तैँले मलाई लकडाउनमा कति टर्चर दिएको थिइस्, तैँले मलाई तँ बायोलोजिकली मम्मी होइनस् तेरो मेरो छोराको, त्यो छोरा यहाँ पठाइदिए मेरो गर्लफ्रेन्डले हेर्छ भनेर। तँ लाज लाग्दैन? तँ पनि कसैकोबाट जन्मेको होस्, बुझिस्? मैले मेरो छोराछोरी पिट्थेँ, मेरो छोराछोरीलाई पिट्छु, माया गर्छु, सबै गर्छु। एउटा आमा बाउले बच्चालाई पिट्छ पनि, माया पनि गर्छ। तैँले के गर्छस् भन्न? कहिले अनुहारै नदेखेको बच्चालाई तैँले आज यो सजाय दिस् क्या। तँ जस्तो खाते, तँ जस्तो हरामी त कोही पनि छैन, तँ जस्तो पापी, तँ चुत्या होइन, कोही पनि छैन क्या तिमीहरू जस्तो। अनि के भनेर तेरो श्रीमतीले त्यो भिडियोमा कि मैले त छोडिसकेको भन्छे, घरि फेरि टुगेदर बसेको भन्छे होइन। जब सबै थाहा हुँदा हुँदै पनि नेपालमै थाहा रहेछ, दुबईसँग गएको होइनस्। तैँले मलाई दुबई जानुभन्दा अगाडि फ्लाइट हुनु तेरो हुनुभन्दा अगाडि तैँले मसँग राम्रोसँगले बोलेको थिइस् क्या। त्यहाँदेखि तैँले मलाई स्विच अफ गरेको होइनस्। अगाडि पनि तँलाई मैले 2 वर्ष, ओइ कुकुर, तँलाई मैले कहिले 2 वर्ष तँलाई मैले ब्लक गरेँ भन्न? श्रीमान श्रीमतीको झगडा पर्थ्यो, एक हप्ता तैँले मलाई ब्लक गर्थेस्, एक हप्ता मैले तँलाई ब्लक गर्थेँ। तैँले मलाई अनेक थरी भन्थेस्, मैले भने कसको श्रीमान श्रीमतीको झगडा हुँदैन भन्। श्रीमान श्रीमतीको झगडा हुने बित्तिकै अर्को खोज्दै हिँड्ने तँ नामर्द, तँ साला स्त्री लम्पट, अलिकति पनि तँलाई लाज लाग्छ कि लाग्दैन? तँ अहिले आइमे आइमेलाई तँ अगाडि सारेर तँ पछाडि बस्ने, तँलाई लाज लाग्दैन? के गर्छस् एउटा आइमे मान्छेको चरित्र हत्या गरेर? म गलत थिएँ भने अरू के थियो त्यसो भए? आज किन त तेरो चाहिँ तिन तिनवटा श्रीमती भयो त्यसो भए? मलाई यो कुरा बोल्नै थिएन क्या। अहिले आएर मेरो तिमीहरूले वस्त्रको, मैले गरेको धर्म अँगालेको, मेरो सम्प्रदायको तैँले बेइज्जत गर्ने होस् तिमीहरूले। बुझेको छस् के हो पहिला? हँ, के हो पहेँलो लुगा, के हो यो तिलक, के हो कन्ठी, के हो बुझेको छस् तिमीहरूले? साला पाखेहरू, हँ, साला अधर्मीहरू, राक्षस होस् तिमीहरू। तिमीहरू रावण पुतना भन्दा, तिमीहरू कैकेयी भन्दा तिमीहरू कम छैनस् क्या। आँसु तिमीहरूलाई मात्र आउँछ? हो, मलाई पहिला जस्तो आँसु आउँदैन क्या, तर आज तैँले नि धेरै भनिस् क्या। तिमीहरूले तेरो बोली र त्यसको बोली एउटै हो नि होइन? श्रीमान श्रीमती हो नि। मेरो लगाएको पहेँलोको लुगाको तिमीलाई नि सक्सेस धेरै होइन, 1 वर्ष लाएर देखा ल, च्यालेन्ज गर मसँग, बुझिस्? किन लाएँ मैले, कसको कारणले लाएँ मैले? तँलाई मैले माया गरेको थिएँ क्या, बुझिस्? तेरो विरक्त भएर त्यो वैराग्यमा मैले यो सारा संसार भुलेर मैले पहेँलो वस्त्र लगाएर मैले स्पिरिचुअल जर्नी मैले स्टार्ट गरेको। आज आएर तँलाई लाज लाग्दैन? र अरू पनि यहाँ जति पनि मेरो पहेँलो वस्त्र र मैले गरेको अँगालेको मैले धर्मलाई तिमीले गरेछस् नि, नारायणलाई भगवान् हुनुहुन्छ होइन, एक एकले तिमीहरूले सजाय भेट्छस् क्या, एक एकले। जसले त्यो यो कुरामा सपोर्ट गर्छ त्यसले पनि सजाय भेट्छ होला, ढिलो चाँडो हेरिरहेको छु। तँलाई म च्यालेन्ज गर्छु सन्दीप, एक दिन त कुकुर जस्तै भौतारिनुपर्छ, कुकुर जस्तो तँ तेरो पापबाट तँ अलग हुन सक्दैनस्, बुझिस्? म जब एक्लो महिला यो अमेरिका जस्तो ठाउँमा बच्चा जन्माउँदाखेरि पनि दुईवटा बच्चा बेबी सिटिङमा राखेर एउटा बच्चा मैले मेरो लागि हातमा समातिदिने बच्चा पनि कोही थिएन कि, बुझिस्? हस्पिटलमा इभेन डक्टर र नर्सले पनि तेरो कोही छैन भन्दाखेरि कोही थिएन क्या, बुझिस्? मैले त्यसरी मेरो बच्चाहरू हुर्काएको छु। दुःख त कति गरेको त मलाई थाहा छ क्या। त्यस्तो दुःखमा पनि तेरो घरबाट त्यति नै प्रेसर आएको थियो, कहिले लोनको पैसा तिर, कहिले घरमा ग्रोसरी छैन, खानेकुरा रासनै छैन भनेर, कहिले बिजुलीको पैसा छैन, तँलाई ब्रान्डेड लुगा पठाइदिनु पर्ने, यहाँबाट आइफोन पठाइदिनु पर्ने, नत्र भने राम्रोसँग तँ नबोल्थिस् न तेरो आमा बोल्थ्यो क्या। पैसा दिन्जेल मात्र तिमीहरूले राम्रोसँग मसँग व्यवहार गरिस् क्या। जब पछि म वाक्क भएँ, म एक्लैले के के गर्नु भनेर होइन, मेरो बेबी सिटिङ तिर्नु कि म घरको तिर्नु कि म रासनको तिर्नु कि म अरू बिल तिर्नु, म थाकेको थिएँ क्या। त्यसपछि मैले अलिक अनसुनाइ गर्दाखेरि तिमीहरूले मलाई यो व्यवहार गरेको होस् क्या। तिमीहरूले तैँले के समेत भनिरहेछ, तेरो अर्को छ होला त्यही भएर तैँले मलाई नलगेको भनिस् क्या। तेरो यो विराट चोकबाट इटरी गए जस्तो होइन क्या, ल्याउनको लागि फुत्तसँगले, बुझिस्? प्रोसेस गर्दा गर्दै डिनाइट भएको तँलाई पनि थाहा छ। लयरलाई त्यत्रो पैसा खर्च भएको थियो, कसरी मैले गरेँ? 17 दिनको सुत्केरीमा काममा गएर 2 महिनाको हुँदाखेरि बच्चा मैले डबल ड्युटी गरेँ क्या, 18 घन्टा काम गरेँ, बुझिस्? गोपिनी आन्टीलाई बच्चा हेर्नु लगाएर त्यतिखेर पनि तैँले मलाई सुख दिनस्। मैले 18 घन्टा किन काम गरेको थिएँ? तेरो प्रोसेसको लागि, वकिललाई पैसा दिनको लागि गरेको थिएँ, बुझिस्? त्यतिखेर पनि तैँले मलाई दिन रात रुवाउँथिस्। गोपिनी आन्टीले मलाई कति सम्झाउनुहुन्थ्यो, अर्काको लागि नरु, केटा मान्छेको लागि नरु नानी भनेर मसँग बस्नुहुने आन्टीले कति सम्झाउनुहुन्थ्यो, बुझिस्? तँ महाको पापी होस्, तँ पापी होस्, तैँले मेरो जेसुकै गर तिमीहरूले होइन, मेरो क्यारेक्टर मलाई जेसुकै भन् मलाई मतलब छैन क्या मसँग। तर मैले अँगालेको मैले धर्म र मेरो वस्त्रलाई यो नगर, बुझिस्? किनकि यो मेरो सत्य हो, बुझिस्? मैले त्यत्तिकै धारणा गरेको होइन र अहिले पनि मलाई यस्ता कुराहरूको छैन क्या। तेरो जस्तो मान्छेको त झन् मलाई मतलबै छैन, बुझिस्? तँ जस्तो खातेको, तँ एक नम्बरको बरु रावण तँले ठिक थियो होला कि तँ एक नम्बरको छस्। तँलाई त्यस्तै लाग्छ भने म नेपाल आउँछु, तँ पनि आइज, तेरो श्रीमतीलाई पनि लिएर आइज। तैँले मसँग कसरी डिभोर्स गरिस्? अहिलेसम्म डिभोर्स भएको छैन मेरो साइडबाट, छैन, मैले सिग्नेचर गरेको छैन। अहिले पनि म पुनरावेदनमा गएँ भने मेरो मन्जुरी बिना तैँले डिभोर्स गरेको भन्न सक्छु, तर पनि मैले तँसँग एक रुपियाँ नलिकन मैले ठिक छ त्यसको खुसीको लागि भनेर तैँले वाट्सएपमा भनिस् म्याम डिभोर्स भनेर तैँले भनिस् कि तेरो यो श्रीमतीले भन्यो कि I don't know. मैले ठिकै छ कङ्ग्रेचुलेसन मिलेर बस भने क्या, बुझिस्? याद राख, म अहिले पनि केस गरेँ भने पुनरावेदनमा म हाल्न सक्छु, किनकि मेरो मन्जुरी बिना तैँले डिभोर्स गरेको होस् क्या। तँ राक्षसलाई मैले तह लाउनु पऱ्यो भने म लाउन सक्छु क्या, तर म एउटा भक्त भएर बसेको भएर म चुप लागेको, तर लिमिट क्रस नगर, बुझिस्? मलाई भगवान्ले सहन सिकाउनु भएको छ भने अत्याचार पनि सहन सिकाउनु भएको छैन। यस्तो नै अत्याचार गरिस् भने तँलाई म कानुनको उसमा उभ्याइन भने म पनि विष्णुप्रिया होइन। म पनि यो त्यत्तिकै मैले सबै सांसारिक कुराहरू त्यागेर बसेर यो मैले अँगालेको धर्म म मान्दिनँ कि नमान क्या। यदि यस्तो गर्छु तँलाई म लान्छु लान्छु अदालततिर, बुझिस्? के सोचेको तेरो जेठीबुढी गरेर तैँले कस्तो गरिस् तिमीले मनु र तँबाट त्यसलाई नेपाल। ओके, यसको पनि मैले जवाफ दिन बाध्य भएँ, किनकि मैले बोल्नुपर्ने भयो। मैले मेरो लागि होइन, मेरो धर्म मेरो भगवान्को लागि बोल्नु पर्यो। मैले लगाएको वस्त्रको लागि कुरा आएपछि मैले अब अवश्य पनि बोल्नुपर्छ क्या। मैले यसको कहिले चरित्र हत्या गरेँ, कहिले के गरेँ, पहिले लेखेर ल्याउनुहोस्, यहाँनिर देखाउनुहोस् यहाँ प्रुफ। तपाईँहरू भएको भए नि तपाईँहरूले अनेक थरी मुख छाड्नुहुन्थ्यो होला, गाली गर्नुहुन्थ्यो, तर यो आइमेलाई मैले अहिलेसम्म गाली नै गरिनँ, केही नै गरिनँ। हो, मैले रुवाई गरेर मैले प्लिज मेरो श्रीमान मलाई फिर्ता देऊ भनेर भिडियो बनाएको थिएँ। मेरो एउटा घरबार बिग्रियो, अर्को पनि घरबार नबिगाएर मेरो बच्चाहरू टुरो नबनाऊ भनेर मैले यसरी भिडियो बनाएको थिएँ, बुझिस्? अनि त्यसपछि यसले भिडियो निकाल्नु भनेपछि एउटा महिलाको मैले चरित्र किन यो गर्नु भनेर भिडियो यो गरेको क्या। यसले मलाई कति कति धम्की दिन, मिडियामा गर्छु अरे यस्तो गर्छु भने त्यतिखेर मसँग प्रुफ पनि थिएन। एउटा बहिनीले भनेको भन्दा क्या, एउटा बहिनीको मैले नाम पनि बिर्सेँ होइन, कसैनीको थियो, त्यसलाई थाहा छ मजाले। त्यो बहिनीले भनेपछि मलाई थाहा भएको र मलाई त्यस्तो ठोस प्रुफ पनि थिएन। तर मैले के भने भने यो यसलाई नि मैले यो आइमेलाई मसँग प्रुफ छ भनेपछि यसले रुँदै प्लिज त्यस्तो नगरिदिनु दिजु, म बरु जे पनि भन्न मान्छु, सन्दीपलाई भाइटिका नि लगाइदिन्छु भनेर। कुनको भाइटिका लगाउँछस्? अर्कोतिर टिका लगाएपछि भाइटिका लाउँछस्, लाज लाग्दैन तँलाई? मैले त यस्तो पनि भनेको क्या, मैले के के सम्झ यसलाई भनिनँ क्या फोनमा। अझ मैले त यसको फेसबुकमा मलाई थाहा पनि थिएन होइन, टिकटकमा मनु खड्का भन्ने बित्तिकै मैले एक दुईवटा भिडियो त्यसको देखेको थिएँ भनेर त्यसलाई सर्च गरेर मैले यसलाई भिडियो के अरे त्यो मेसेज गर्ने बित्तिकै यो आइमाईले मलाई तुरन्त ब्लक गरिदियो कि क्या। ब्लक गरेपछि मैले भिडियो बनाएको है फेरि। यदि योले मसँग कन्ट्याक्टमा आएर कुरा गरेको थियो भने मैले भिडियो बनाउने थिइनँ। र म 2021मा नेपाल जाँदाखेरि नि मेरो र मेरो श्रीमानको जब कुरा मिलेको उसले गएर बच्चाहरू राम्रोसँग हेर प्रोसेस गरेर छिटो म आयो भने सजिलो हुन्छ भनेको हो। त्यतिखेर मेरो श्रीमान त्यो भन्ने क्या एक्स भनौँ न यो क्या यो सन्दीपे चोर यो रावण, यसले भनेको अरे मनुलाई कि मेरो श्रीमती आयो, हाम्रो कुरा मिल्यो, अब हामी होइन फेरि अब यो भयौँ, हाम्रो सबै कुरा भयो, हामी फेरि एक हुन्छौँ, तिमी पनि तिम्रो बुढा राजीवसँग मिल भनेको अरे क्या। त्यो भन्दाखेरि यसले के भने अरे, यदि तैँले त्यस्तो गर्छस् भने तैँले मसँग के के गरेको छेस् र मलाई तैँले मन्दिर लगेर तैँले मलाई सेक्रेट बे गरेको त्यो सबै म लेखेर म झुन्डेर मर्छु होटलमा भनेर यसले धम्की दिए अरे क्या सन्दीप भन्ने मान्छे त्यो रावणलाई। दिएपछि अब त्यो सन्दीप पनि अब गल्ती गरेपछि त हेर्नु यो गर्नु पऱ्यो होइन, कि अरूसँग ओछ्यानमै नजानु पऱ्यो, ओछ्यान गइसकेपछि त डर हुन्छ नि त, त्यो गरेको। अनि मैले यसको कहिले चरित्र हत्या गरेँ? तपाईँहरू चरित्र हत्या यसले गरेको कि मेरो गरेर दिनका दिन क्याप्सनमा घोची घोची यसले भनेको कि मैले भनेको? तपाईँहरूको श्रीमान होइन अरूसँग गएर त्यसरी ओछ्यानमा ब्लडी बडी गर्दाखेरि तपाईँहरू सहन सक्नुहुन्थ्यो? यदि मेरो छोरा नभएको भए नि मैले मतलब पनि गर्दिनँ थियो होला के, तर सन्दीपसँगको मेरो छोरा त थियो नि त। एउटा घर बिग्रेर मैले अर्को घरमा धेरै आश गरेर मैले घर बनाएको थिएँ नि त, होइन र? यो आइमे यो पुतना हो, यो पुतना आइमे हो क्या। यो जस्तो राक्षस नि मैले कोही पनि देखिनँ। तैँले मलाई तँ भनेर भिडियो बनाएपछि तँलाई म नमस्ते गर्छु? गर्दिनँ। म पनि विष्णुको भक्त हो क्या, मसँग करुणा दया माया प्रेम सबै छ र मैले कसरी पुतनालाई मैले ठिक पार्नुपर्छ त्यो पनि जानेको छु मैले, बुझिस्? बरु म गाली खान तयार छु दुनियाँको, तर म अब सहेर बस्दिनँ क्या, सहेर बस्दिनँ। मैले सहेर बसेर यस्तो भएको हो नि त, नबोलेपछि चुप्लाएर बसेपछि यसको गल्ती छ कि भनेर भएको हो नि त। तँ मात्र आइमे होस्, तेरो मात्र आँसु आउँछ, तेरो एउटा छोरी हुर्काउनु तँलाई त्यत्रो गाह्रो भयो भनेपछि मेरो तिन तिनवटा बच्चा हुर्काउनु मलाई कति गाह्रो भएको होला। स्टिल तैँले हुर्काइदिएको छेस्, तेरो अहिलेको त श्रीमानले हुर्काइदिएको छ मेरो बच्चा, छोरा छोरा भनेर हुन्छ? लाज शरम छैन यस्ता आइमेहरू। अर्को कुरा के भनेपछि नि, म जब प्रेग्नेन्ट हुँदादेखि सन्दीपले मलाई यो गरेको कि खोइ केटा मान्छेमा के हुन्छ, अब यो मेरो बच्चाको आमा बन्छ भनेर त्यस्तो हेप्ने हो कि होइन न के हो। त्यो बेला मेरो अब लेडिज मान्छेको हार्मोन डिसब्यालेन्स हुन्छ होइन, त्यतिखेर मलाई साथ सपोर्ट दिनुपर्ने दिनका दिन यसको त्यो अहिलेको श्रीमान, मेरो त्यो एक्स हस्बेन्डले मलाई यति टर्चर दिएको छ नि पैसाको कारणले, घरि के माग्ने घरि के माग्ने। अहिले पनि जो सुखी छ भनेको सबै थाहा छ। अहिले पनि त्यो सन्दीपले कामै गर्दैन र त्यो जिन्दगीमा त्यसले कुनै आइमेलाई पनि त्यसले सुख दिँदैन क्या। यो टिकटक अगाडि तैँले सन्दीपलाई ल्याएर खुसी भएको नाटक गर्छस् नि, तर याद राख, म लेखेर दिन्छु, तँ जस्तो दुखी चाहिँ संसारमा कोही पनि छैन। किनकि एउटा नालायक, एउटा नामर्द हस्बेन्ड घरमा राखेर पाल्नु नि त्यो जस्तो सराप आइमाईलाई केही पनि होइन, बुझिस्? त्यसको आमालाई फकाउनको लागि पैसा दिनु पर्यो, त्यसको घर चलाइदिन पैसा दिनु पर्यो र बुढा पालेर बस्नु पर्यो। के छ तेरो श्रीमानको काम, मेरो एक्स हस्बेन्डको काम? तेरो भिडियो बनाइदिने, दिनभरि सलनमा कुर्ने, तँलाई भिडियो बनाइदिने, कि त भने घरमा गएर लन्ड्री गर्ने, भाँडा धुने। मलाई थाहा छैन, तेरो श्रीमान हुनुभन्दा अगाडि मेरो श्रीमान थियो, मेरो श्रीमान हुनुभन्दा अगाडि कसैको श्रीमान थियो, र हामी तिनैजनालाई थाहा छ कि यो राक्षसको बानी कस्तो छ भनेर। यो भनेको त केटी मान्छेलाई दलाइ दलाइ आफू बसी बसी खाने हो, बुझिस्? बोल्न लाउँछस् मलाई त आइमे। अनि तँ डिप्रेसनमा गएस् अरे, तेरो यो अहिलेको श्रीमान डिप्रेसनमा गयो अरे। तिमीहरू रमाइलो गर्दै हिँड्ने लकडाउनमा होइन, एउटै ओछ्यानमा सुती हिँड्ने, अनि नेपालमा अब यस्तै भयो दुबई भागौँ भनेर दुबईमा आनन्दले बसौँ भनेर दुबई गएर तिमीहरू बस्ने होइन, आनन्दको उयो गरौँ, कसैले केही भन्न सक्दैन, केही गर्न सक्दैन भनेर। अनि डिप्रेसनमा तिमीहरू गइस्, देखा त्यसले मेडिसिन खाएको डक्टरको प्रुफ देखा। डिप्रेसनमा त तिमीहरूले मलाई पारेको थिएछ, बुझिस्? अहिले स्टिल तिमीहरूले मलाई नि मरोस् भनेर तिमीहरूले यो खेल रचना गर्दैन, तर मर्दिनँ म। अब यति स्ट्रङ भइसक्यो कि मेरो बाँकीको जिन्दगी मैले मेरो नारायणलाई दिएको छु क्या, मेरो भक्ति गर्नको लागि हो। जबसम्म मेरो भक्ति पूर्ण हुँदैन नि तबसम्म म मेरो श्वास पनि नगोस् भन्छु क्या, म मेरो शरीर मैले छोड्नु नपरोस्, बुझिस्? तिमीहरू जस्तोले मलाई मार्न खोजेर म मर्छु थोरै, के लाग्छ तिमीहरूलाई? तिमीहरू श्रीमान श्रीमती मिलेर मलाई मृत्युको मुखसम्म पुर्याउने प्लान गरेको तिमीहरूले, तिमीहरूको प्लान सक्सेस हुँदैन, बुझिस्? म मरेँ भने त तिमीहरू खुसी हुन्थिस्, यो पुरै यो नि झमेला नै जान्छ जिन्दगीभरिको लागि भनेर होला। तेरो पनि छोरी छ, तँलाई अलिकति लाज लाग्दैन? तेरो छोरीलाई कसरी अस्ति बर्थडे विस गर्न लगाइस्, दसैँमा खुट्टा ढोग्न लगाइस् होइन? छोरी मानो नि सन्दीपले भनेपछि तैँले तेरै आफ्नो भिडियोमा फेक एकाउन्टबाट कमेन्ट गरेको हुन्छस् नि, त्यो दुईवटा बच्चा मेरो श्रीमानको होइन भन्दै, अथवा लाइभमा पनि बोल्छस् अरे होइन, भिडियोतिर पनि भन्छस् अरे, मैले सबै तेरो डिटेल्स त मलाई थाहा छैन होइन, भन्छस् अरे, तँलाई लाज लाग्दैन? तेरो पनि त छोरीलाई स्वीकारेर बसेको छ नि सन्दीपले होइन, त्यो चोर, त्यो रावणले, त्यो कंसले। नजिक भएको भए नि त्यो सन्दीपलाई मैले नि तँसँग जब म नेपाल जाँदाखेरि नि त्यो रातभरि आएन, म गएको बेलामा तँसँग रात बितायो क्या। र म त्यहाँ गएपछि म गएको 5-6 दिनमा म बिरामी भएको थिएँ क्या, दिनभरि म बिरामी भएर ओछ्यानबाट उठ्न सकेको थिइनँ, राति पनि आइनँ। आयो कति बजे? बिहान 3 बजे तँसँग रङ्गोली मनाएर। त्यतिखेर त्यसलाई मैले एक झापर हानेको थिएँ क्या मैले त सन्दीपलाई। म टाढा भएर हो होइन, नजिक हुनु पनि एक झापर होइन सन्दीप, तँलाई म कस्तो व्यवहार गर्थेँ तैँले मलाई सोचेको पनि छैनस्। तैँले होइन यसले सही, यो त भक्तिमा लागेको छ, यसलाई त जे भने पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर सोचेको होस् होइन। भगवान् श्रीकृष्णले सहन सिकाउनु भएको छ भने नि युद्ध नि गर्न सिकाउनु भएको छ क्या। युद्धको मैदानमा मलाई नउतार, युद्धको मैदानमा मलाई उतारिस् भने तिमीहरू बुढाबुढीलाई गाह्रो हुन्छ, बुझिस्? त्यही भएर आफ्नो ढुक्कसँग लडेर खा, मलाई नचला, चलाइस् भने तिमीहरू दुइटैको लागि ठिक हुँदैन, बुझिस्? तिमीहरू दुइटैलाई म अदालतसम्म मैले लग्न सकिनँ, म विष्णुप्रिया होइन। मलाई सोधेर डिभोर्स गरिस्? गरिस् छैन नि, मैले सिग्नेचर गरेँ, मलाई कहिले भयो डिभोर्स मलाई थाहा छ? तिमीहरू नाटकीहरू, मैले त मलाई यस्ता सांसारिक कुरामा मतलब छैन, जेसुकै गरोस् भनेर छोडिदिएको मात्र हो क्या। त्यसको फाइदा उठाइस्, म मौन बस्नुको तिमीहरूले फाइदा उठाएको होस्। मलाई बोल्ने होइन, म गरेर देखाउँछु। यहाँभन्दा एक शब्द अब मेरो वस्त्रको बारेमा र मेरो धर्मको बारेमा तैँले कुरा गर्छस् भने नि म छोड्दिनँ, म छोड्दिनँ। बरु जस्तो स्थितिमा जान तयार छु। मलाई पब्लिकले कति गाली गर्यो, कति हाई हाई गर्यो, I don't care about this, बुझिस्? मलाई अब मेरो वस्त्रको, मेरो धर्मको मलाई मतलब छ, बुझिस्? तँ पनि त्यही भगवान्को बच्चा होस्, म पनि त्यही भगवान्को बच्चा हो। तँलाई अलिकति डरा, भगवान्सँग डरा। सक्सेस तिमीहरू पनि वस्त्र धारण गर, सक्सेस। तिमीहरू पनि एउटा सम्प्रदाय अँगालेर बस। किन मैले गरेको आरिस गर्छेस्, किन डाहा गर्छेस्? पुतनाहरू, पुतना र रावण, तिमीहरूको जोडी त एकदम A1 मिलेको छ क्या। भगवान्ले तिमीहरूको जोडी एकदमै मिलाएको हो, बुझिस्? हेर्दै जा अब के हुन्छ।